कथाले जे माग्छ त्यो तपाईँ दिन तयार हुनुहुन्छ?
हुन्छ।
दिनुहुन्छ है?
परिस्थिति अनुसारले हुन्छ त्यो चिजहरू।
सिनेसाइट डिजिटल बागबजारको प्रस्तुति कार्यक्रम सिनेसाइट कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विष्णु गिरी निश्चल। सदाझैँ हामी यस कार्यक्रममा चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी, उहाँहरूका अनुभवहरूलाई हामी साटासाट गर्ने गर्दछौँ। चलचित्र क्षेत्रमा आफ्नो भविष्य खोज्ने नव कलाकारहरूलाई पनि यस कार्यक्रममा हामीले निमन्त्रणा गर्ने गर्दछौँ र उहाँहरूसँग अन्तरङ्ग कुराकानी पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ र उहाँसँग उहाँका जीवनका भोगाई, उहाँका अनुभवहरू पनि मोडलिङ क्षेत्रमा क्रियाशील रहनुभएकी एकजना नवनायिका, चर्चित मोडल, निकै लोकप्रिय टेलिचलचित्रहरूमा समेत अभिनय गरिसक्नु भएको छ। अहिलेकी चर्चित मोडल नवनायिका नेहा देउला, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नेहाजी, यहाँलाई स्वागत छ सिनेसाइट कुराकानीमा।
धन्यवाद।
तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म खासै त केहीमा पनि व्यस्त छैन, घरतिरै हो। अहिले लकडाउन चलिरहेछ। खासै त के गर्दिनँ, घरमा बस्दाखेरि यसै म्युजिक भिडियोहरू हेर्छु।
हजुर।
ठुल्ठुलो एक्टरहरूले के गर्छ त्यो चिजहरू सबै हेरेर अनुभव गर्छु मैले।
अनि लकडाउनको समयमा अब तपाईँले चलचित्र हेर्छु भन्नुभयो, ठुला कलाकारहरूको अभिनय पनि हेर्छु, त्यहाँबाट पनि सिक्छु भन्नुभयो। तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हो त?
प्रदीप खड्का र पल्सा।
तपाईँलाई प्रदीप खड्का र पल्सा चाहिँ किन मनपर्छ?
उहाँहरूको हरेक एक्टिभहरू मनपर्छ मलाई चाहिँ। जे चिज पनि अब एक्टिङदेखि लिएर सङदेखि लिएर लिप्सदेखि लिएर लुक्सदेखि लिएर सबै मनपर्छ उहाँहरूको।
तपाईँ 4-5 वर्ष अगाडिदेखि चलचित्र क्षेत्रमा, मोडलिङ क्षेत्रमा प्रवेश गरे भन्नुभयो होइन?
हजुर।
सुरुमा तपाईँ यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो? के चिजले तपाईँलाई तान्यो र तपाईँ यो मोडलिङ क्षेत्रमा लाग्नुभयो?
पहिला त डान्स गर्थेँ, यस्तो प्रोग्रामहरूमा पनि डान्स गर्थेँ।
हजुर।
अनि जस्ट अब कसैलाई मैले सुटिङ गर्दा देख्दाखेरि मलाई त्यसले नै भावुक पारेर अनि पल्साहरूको पनि एक्टिङ देखेर त्यही चिजले मलाई भावुक बनाएर यो भित्र छिराएको कला क्षेत्रमा।
भनेपछि कला क्षेत्रमै आफ्नो भविष्य छ, म यही क्षेत्रमा केही गर्छु भनेर लागि पर्नु भएको हो।
हजुर, त्यही क्षेत्रमा मैले के गर्न सक्छु कि भनेर प्रयास गर्दैछु मैले।
पहिलो तपाईँले अभिनय गरेको गीतको बारेमा केही बताइदिनु न। तपाईँले एउटा दोहोरी गीतमा अभिनय गरेँ भनेर मसँग कुराकानी गर्नुभएको थियो, कस्तो थियो त्यतिखेर अभिनय गर्दा कस्तो लाग्यो?
त्यो बेला त सुरु सुरु थियो, ठिकै लाग्यो मलाई, राम्रो पनि लाग्यो, तर चल्छ जस्तो पनि थियो मलाई, त्यस्तो सोचमा लागिरहेको थियो। तर त्यो चाहिँ सफल भएन भनौँ न, त्यस्तै पैसा खाएर जस बाहिरतिरै गयो भनौँ न त्यस्तै।
ए, भनेपछि तपाईँको पहिलो गाँसमै तपाईँलाई ढुङ्गा लाग्यो।
हजुर।
त्यसपछि तपाईँलाई होइन यो चलचित्र क्षेत्रतिर लाग्नु हुँदैन, अभिनयतिर लाग्नु हुँदैन भन्ने लागेन?
लागेन मलाई।
किन लागेन?
लाग्यो, त्यो क्षेत्रमै हिँड्छु भनेर हिँडेको, जति ठक्कर खाए पनि खाओस्, अब सफलता त मिल्छ नि भनेर, एक न एक दिन त मिल्छ भनेर प्रयास गरेर बसिरहेको छु।
अनि घर परिवारबाट तपाईँलाई कतिको साथ सहयोग छ, के छ?
सबैले सपोर्ट गर्छ, मम्मीदेखि दिदीदेखि सबैजनाले सपोर्ट गर्नुहुन्छ।
ए, अनि जस्तो तपाईँले पछिल्लो समय तपाईँले अभिनय गर्नुभएको एउटा टेलिसिरियल फुच्चेडन निकै चर्चित छ होइन?
हजुर।
त्यसमा चाहिँ अभिनय गर्ने अवसर यहाँले कसरी पाउनुभयो, त्यो चाहिँ बताइदिनुहोस् न।
हजुर, त्यसमा चाहिँ फेसबुकमा एड राखेको थियो, कलाकारहरू चाहियो भनेर भन्नुभएको थियो। अनि कल गरेर सम्पर्क गरेर बागबजारमा आएर फेरि कुरासुरा गरेर यसमा गर्नुहुन्छ तपाईँहरू भनेर भन्नुभयो। अँ गऱ्यो भने के छ रोल भनेर सोधेँ मैले। अनि बहिनीको रोलमा छ भनेर भन्नुभयो उहाँले। हुन्छ ओके, कहिलेदेखि स्टार्ट हो हामीलाई भनिदिनु भनेर भने। अनि
सिरियलमा अभिनय गर्दा फरक चाहिँ के पाउनुभयो तपाईँले?
मैले फरक चाहिँ अब म्युजिक भिडियोमा भने नाच्नु पर्ने, नाच्नु मात्रै पर्ने, अब त्यो भनेको एक्टिङ मात्रै गर्नुपर्ने, त्यसमा चाहिँ डायलगहरू त्यस्तो लिनुपर्ने जस्तो लाग्यो, त्यस्तो अभिनय जस्तै डिफ्रेन्ट भयो भनौँ न।
अनि आफूले पल्सा प्रदीप खड्काले अभिनय गरेको जुन तपाईँ प्रभावित हुनुहुन्थ्यो र आफूले पनि त्यस्तै खालको तपाईँ अभिनय त्यो टेलिसिरियलमा गर्दाखेरि त छुट्टै तपाईँलाई ऊ भयो होला नि त होइन?
हजुर, मलाई चाहिँ फेरि उहाँहरूसँगै गरौँ जस्तो पनि हुन्छ, तर अब ठुलो मान्छेहरू हो, बिस्तारै गर्दा गर्दा पाउँछ कि भन्ने एउटा छ आशा।
होइन, तपाईँलाई थाहा छ नि पल्सा पनि पहिले त तपाईँ जस्तै एकदम निकै सङ्घर्ष गरेर होइन अगाडि बढेको भन्ने तपाईँले उहाँको स्टोरीहरू पनि पढ्नुभएको होला होइन?
हजुर। हजुर, पढेको छु।
त्योबाट पनि प्रभावित हो तपाईँ होइन?
हजुर।
जस्तो तपाईँले वा क्या मजा भन्ने टेलिसिरियलमा पनि अभिनय गर्नुभएको रहेछ होइन?
हजुर।
यो चाहिँ कस्तो खालको टेलिसिरियल हो?
यो चाहिँ अब वाक्य मजा भन्नाले मजै खालको चिज भनौँ न, सबैलाई मजै मजा देखाउने, रमाइलो कमेडी टाइपको घराइसीमा कुराहरू त्यस्तै त्यस्तै भनौँ न।
आफ्ना श्रोताहरूलाई के भन्नुहुन्छ, यो लकडाउनको बेलामा के गरेर बस्नुपर्छ भन्नुहुन्छ?
लकडाउनको बेला घरमै बस्नु भन्छु सबैलाई, बाहिर नहिँड्नु भिडभाडमा। अनि बाहिर जाँदाखेरि मास्क लाएर, पन्जा लाएर बाहिर जानुहोस्, हात नमिलाउनुहोस्, सबैलाई नमस्ते गर्नुहोस्। बाहिर भेटघाट गर्दाखेरि सेनिटाइजर लाएर जानुहोस्। खाना खाँदाखेरि पनि 20 सेकेन्डसम्म हात धुनुहोस्।
कति राम्रो कुराकानी गर्नुभयो। सबै कलाकारहरूले यसरी गर्ने हो भने त धेरै मान्छेले बुझ्थे होला होइन। जस्तो तपाईँ विशेष गरी म्युजिक भिडियोमै आफूलाई रुचि राख्ने अघि भन्नुभएको थियो होइन।
हजुर।
अब कस्तो कस्तो खालको गीतहरूमा आयो भनेदेखि चाहिँ म अभिनय गर्छु भन्ने छ? जस्तो तपाईँले दोहोरी अनि केही म्युजिक भिडियो पनि गरिसक्नु भएको छ होइन।
हजुर।
बताइदिनुहोस् न मलाई, यस्तो खालको गीतमा आयो भने चाहिँ म राम्रो अभिनय गर्न सक्छु भन्ने तपाईँलाई के छ?
मलाई चाहिँ डान्स गर्ने खालको गीत आइदिएको भए एक्टिभ हुने खालको त्यस्तोमा चाहिँ गर्न सक्छु जस्तो लाग्छ मलाई।
यदि तपाईँलाई भोलि पल्सा अथवा प्रदीप खड्कासँगको कुनै गीतमा मोडलिङ गर्ने अफर आयो भने तपाईँ के गर्नुहुन्छ?
म एक्सेप्ट गर्छु त्यसलाई।
यसै गर्नुहुन्छ होइन।
हजुर।
आफूले मन पराएको कलाकारसँग अभिनय गर्दा त निकै
खुसी नै हुन्छ।
खुसी नै हुनुहुन्छ होइन।
हजुर।
जस्तो अब तपाईँ 4-5 वर्ष भयो, 4-5 वर्षमा अझै पनि सफलताको निम्ति सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर। हजुर।
यो चलचित्र क्षेत्र र मोडलिङ क्षेत्रमा जम्नको लागि, स्थान बनाउनको लागि कसै कसैलाई खुसी बनाउनुपर्छ भन्छ नि, यहाँलाई के लाग्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यस्तो बनाउनु पर्छ जस्तो लाग्दैन।
जस्तो निर्माता निर्देशकलाई खुसी बनायो भने एकदम अफरहरू दिने त्यस्तो चाहिँ भन्छ नि।
त्यस्तो हजुर, त्यस्तो चाहिँ लाग्दैन मलाई। आफूमै हबी हो त्यो चिज। एक्टिङ गर्न सक्यो भने हामीले अब डान्स गर्न सबै चिज गर्न सक्यो भने त्यसैमा लिन्छ नि त मान्छेले सबैले। त्यही चिज।
भनेपछि तपाईँ आफ्नो क्षमतामा विश्वास गर्नुहुन्छ, अरूको कसैको उसमा कसैले राम्रो गरिदेला त्यसको पछि लाग्छु भन्नेमा हुनुहुन्न होइन त?
लाग्दैन म त्यस्तोमा, त्यो भ्रमै हो जस्तो लाग्छ मलाई चाहिँ।
हो। तपाईँलाई नेपाली अहिले नायकहरूको त कुरा गर्नुहुन्न, नायिकाहरू चाहिँ को मनपर्छ?
नायिकामा वर्षा राउत,
किन मनपर्छ वर्षा राउत, किन मनपर्छ यहाँलाई?
उसको पनि त्यस्तै चिजहरू, सबै चिजहरू मनपर्छ मलाई। बोलीदेखि लिएर अब जुन फिल्म हेर्दाखेरि पनि डाइलग जुनैमा पनि राम्रो गरिरहेको हुन्छ, जुनै गीतमा पनि राम्रो गरिरहेको हुन्छ।
भनेपछि तपाईँ अब म्युजिक भिडियोमा मात्रै अभिनय गर्ने कि अब टेलिसिरियल पनि तपाईँले खेल्न थाल्नु भएको छ, अब ठुलो पर्दाको चलचित्रमा पनि अभिनय गर्ने के छ तपाईँको योजना, के छ?
सबैमा गर्ने।
सबै उसमा गर्ने।
हजुर।
अनि तपाईँको चाहिँ अब चलचित्रमा अभिनय गर्दा त तपाईँलाई थाहा छ नि, नाङ्गिनुपर्छ भन्छन् आजकल होइन, अब ए कथाले मागेपछि जे पनि दिनुपर्छ भन्छन्, तपाईँ त्यसमा के भन्नुहुन्छ?
हजुर, थाहा छ। परिस्थिति अनुसारले हुन्छ त्यो चिजहरू।
कथाले जे माग्छ त्यो तपाईँ दिन तयार हुनुहुन्छ?
हुन्छ।
दिनुहुन्छ है। अभिनय अनि गीत सङ्गीत होइन, त्यसपछि आएर टेलिसिरियल, यी जुन भेट्यो त्यसैमा अभिनय गर्ने कि होइन म एउटा मात्रै क्षेत्रमा लागेर त्यसमा मात्रै निरन्तरता दिन्छु भन्ने तपाईँको केही छ?
हजुर। अनि मुभी, ठुलो ठुलो मुभीमा आए पनि म जाने चाहिँ कोसिस गरिरहेको छु।
अफर आयो भने जाने।
हजुर।
जस्तो अहिलेसम्म कति म्युजिक भिडियोहरू खेल्नुभयो?
दर्जनौँ गरेको छु, तर सफल चाहिँ पाएको छैन भनौँ न।
सफलता प्राप्त गर्नुभएको छैन, सङ्घर्ष गरिरहनु भएको छ।
हजुर। हजुर।
तपाईँलाई पहिलोचोटि अभिनय गर्दा एकदम सम्झना लायक चाहिँ कुनै क्षण छ अभिनय गर्दाको, त्यो बताइदिनुहोस् न।
खासै त त्यति सम्झना लायक छैन। त्यो वाक्यमा जम्मा चाहिँ छ, सबैजना भेटघाट हुने, रमाइलो गर्ने, हाँसी खुसी गर्ने, त्यो चिजहरू चाहिँ सम्झना आउँछ।
सम्झना आउँछ है।
हजुर। सबै
अनि तपाईँलाई यो अभिनय गर्ने क्रममा एकदम दुःख लागेको, बोर लागेको कुनै क्षण छ त्यस्तो?
त्यस्तो छैन।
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 तपाईँलाई दुःख भने अभिनय गर्दा लाग्दै लागेन होइन? कहिलेकाहीँ त हुन्छ नि यसो सुटिङ नभएर त्यसै फर्किनु पर्ने होइन, अनि धेरै टेक खानुपर्ने, अनि त्यस्तो के छ?
त्यो बेला चाहिँ कहिलेकाहीँ हुन्छ। हुन्छ हुन्छ त्यो चाहिँ।
हो। अनि तपाईँले पहिलो चाहिँ अभिनय गरेर घर फर्किँदाखेरि होइन, म कता सिन्धुपाल्चोक कता गएर तपाईँले अभिनय गरेँ भन्नुभएको थियो मलाई अघि कुराकानी गर्दाखेरि, बुवा मम्मीले के भन्नुभयो?
हजुर। हजुर। कहाँ गएर आयो पहिला ड्याडीले चाहिँ थाहा हुनुहुन्थेन, मम्मीले चाहिँ फुल सपोर्ट दिनुहुन्थ्यो। जब ड्याडीले थाहा हुनुभयो कहाँ गएर आइस् भनेर यताउति सोध्नु, यता यता गएँ ड्याडी भनेर भने, गरिस् राम्रो गरिस्, राम्रो गरी खान पाओस्, हाम्रो नाक नकाट भनेर उहाँहरूले भन्नुभयो, त्यति हो।
भनेपछि बुवा मम्मीले पहिलो उसमै तपाईँलाई चाहिँ राम्रो साथ दिनुभयो होइन।
हजुर, फुल सपोर्टै दियो, राम्रो गरेर जा भन्नुभयो।
अनि साथीभाइहरूले चाहिँ के भन्छ नि तपाईँका यसो साथीभाइ होलान्, छरछिमेक आफन्तहरू होलान्, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले पनि फुल सपोर्टै दिनुहुन्छ, राम्रो छ भने जानुहोस्, हाम्रो इज्जतमा नाम दिलाउनु भनेर भन्नुहुन्छ।
त्यसरी उहाँहरूले त्यसो भन्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ? म राम्रै काम गरेँ जस्तो लाग्छ कि कस्तो लाग्छ?
राम्रै काम गरे जस्तो लाग्छ, खुसी पनि लाग्छ मलाई त्यस्तो भन्दाखेरि।
जस्तो यो क्षेत्रमा जम्न टिक्न त निकै गाह्रो छ नि, तपाईँले पनि देख्नु भएको छ, भोग्नु भएको छ होइन, धेरै नै सङ्घर्ष गर्नुपर्छ होइन।
थाहा छ। हजुर। हजुर।
यो सङ्घर्ष गर्नका लागि तपाईँ त अब राजी खुसी भएर नै लाग्नु भएको हो होइन।
हजुर।
अब भविष्यको योजना चाहिँ के छ त? तपाईँ कसरी अगाडि बढ्ने होइन? अब तपाईँलाई कसले साथ दिइरहेछन्, यस्तो साथ पाएदेखि चाहिँ म यस्तो गर्छु भन्ने के छ तपाईँलाई?
अब कुनै कुनै एक्टरहरूलाई भेट्दाखेरि आशीर्वाद दिनुहुन्छ, तिमीले गर्न सक्छ गर भनेर भन्नुहुन्छ।
त्यो नै राम्रो कुरा होइन।
हजुर, धेरै फरक पाउँछु। पहिला त अब एक्टिङ नगर्दाखेरि त अब साथीभाइहरूसँग घुम्ने यताउति, अहिले चाहिँ यसमै बिजी छु जस्तो लाग्छ मलाई चाहिँ।
त्यो दुईवटा सिरियलमध्ये एक नम्बरमा राख्नु पऱ्यो भने चाहिँ कुन सिरियललाई राख्नुहुन्छ?
म फुच्चे डनलाई राख्छु।
किन राख्नुहुन्छ फुच्चे डान्सर?
त्यसमा किनकि अब फुच्चेहरू छ नि त, अनि जस्ट डनको हिसाबले त्यस्तो त्यस्तो कुराहरू ठुलो मान्छेलाई नै सम्झाउने त्यस्तो।
भनेपछि सामाजिक कथावस्तुमा त्यो भएको भएर तपाईँले त्यसलाई रुचाउनु भयो होइन।
हजुर। हजुर।
जस्तो अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ होइन। तपाईँको फुच्चे डन अनि क्या मजा लगायत तपाईँले चाहिँ परी म्युजिक भिडियो अनि दर्जनौँ म्युजिक भिडियो लोकदोहोरीमा तपाईँले अभिनय गर्नुभएको छ।
हजुर।
त्यसबाट तपाईँका सयौँ लाखौँ श्रोताहरू छन्, तपाईँलाई चिन्छन् होइन, दर्शकहरू छन्। यो यस्तो लकडाउनको पिरियडमा आफ्ना दर्शकहरूलाई, आफ्ना श्रोताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
मेरो के कमजोरी छ उहाँहरूले भनिदिनु, कमेन्ट गरिदिनु, के मिलेको छैन उहाँहरूले भनिदिनु हुन्छ, भनिदिनुहोस्, त्यसमै खुसी हुन्छु।
युट्युबमा खोजी खोजी हेर्नुहोस् भन्नुहुन्छ।
यस्तो कोरोनाको बेलामा मैले पनि गर्दैछु, मैले नि के नयाँ चिजहरू ल्याउन सकोस् भनेर भइरहेछ, कुराहरू भइरहेछ। अहिले लकडाउनले गर्दा रोकिरहेछ सबै चिजहरू, मुभीको लागि पनि कुराहरू भइरहेछ। त्यो चिजहरू सबैलाई नयाँ नयाँ चिज देखाउन सकोस्, तपाईँहरू पनि सुरक्षित होस् भन्ने एउटा कुरा छ।
हाम्रो पनि तपाईँलाई शुभकामना छ, लकडाउन पछि नयाँ म्युजिक भिडियो हामीले हेर्न पाऊँ, तपाईँले ठुलो पर्दामा अभिनय गरेको हामीले देख्न पाऊँ र फेरि पनि तपाईँसँग यस्तै अन्तरङ्ग कुराकानी अवसर पाइयोस्। आज हामीले कुराकानी गऱ्यौँ युवा पुस्ताकी चर्चित मोडल नेहा देउलासँग। नेहाजी यहाँसम्म आइदिनु भयो, आफ्ना अनुभवहरू सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरले यहाँसम्म बोलाइदिनु भयो मलाई पनि, मेरो पनि कुरा राख्न पाएँ, हजुरहरूको पनि कुरा सुन्न पाएँ, त्यही ठुलो कुरो हो मेरो लागि। फेरि फेरि आउन पाऊँ भन्छु म। मैले यस्तो बोलेको छैन, पछि पनि यस्तै कुरा गर्न पाऊँ। यहाँहरूलाई धन्यवाद।
धन्यवाद श्रोता, आज हामीले सिनेसाइड कुराकानीमा अहिले युवा पुस्ताकी चर्चित नायिका एवं मोडल नेहा देउलासँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट क्यामेरामा साथ दिनुहुने विजय जिरेललाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म विष्णु निश्चल बिदा चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।